पुस 18, 2067 साल बस दुर्घटनाबाट पुनर्जन्ममा 15 वर्षको जीवन यात्रा। नमस्कार साथीहरू, म रामबहादुर तामाङ। आज म एउटा यस्तो दिन सम्झिन बसेको छु कि जसले मेरो जीवनको दिशा नै बदलिदियो। आज पुस 18 गते हो। आजभन्दा 15 वर्ष अघि म हिँडिरहेको मान्छे थिएँ, तर त्यही दिनदेखि म व्हीलचेयरमा जीवन बाँच्न थालेँ। त्यो दिन म साथीभाइसँग बसमा हाँस्दै गाउँदै रमाइलो गर्दै यात्रा गर्दै थिएँ। सबै कुरा सामान्य थियो। एकछिनमै एक ठुलो आवाज, एक झट्का र त्यसपछि मेरो जीवन अन्धकार जस्तै भयो। सडकमा गुडिरहेको बस 81 दोलाटघाटको 54 किलोको चाखोलामा खस्यो। मेरुदण्डमा गम्भीर चोट लाग्न पुगेछ साथीहरू। जब धुलिखेल अस्पतालमा आइपुगी साधारण चेक जाँच गरिसकेपछि डाक्टरले भने कम्मरदेखि तल थाहा हुँदैन, हिँड्न सक्नुहुन्न उहाँ भनेर मेरो साथीहरूलाई भनेको मैले सुने। त्यो शब्द मेरो कानमा होइन सिधै मुटुमा बज्र्यो। अब ती मेरा साना छोराछोरी, मेरो श्रीमती र मेरो बुढेसकालले छोइसकेको मेरो बाबा मम्मी सासू ससुरालाई के गर्ने होला? शरीर मात्र होइन, मन पनि बाँचियो। हिजोसम्म आफै हिँड्ने मान्छे आज अरूको सहारामा बस्नुपर्ने, दिसा पिसाब अरूले गराइदिनु पर्ने, उठाउनु सुताउनु सबै अरूको भर पर्नुपर्ने। एउटा मात्रै आँखा भए पनि आँखा रातभर चिम्लिँदैन थियो, निन्द्रा लाग्दैन थियो। अब मेरो जीवन सकियो भनेर आफैसँग सोध्थे साथीहरू। तर जीवनले त्यही रोकेन साथीहरू। जब स्पाइनल इन्जुरी सङ्घको परियोजनामा सञ्चालित स्पाइनल इन्जुरी रिहाब सेन्टरको ले मलाई फेरि बाँच्न सिकायो। व्हिलचेयर चलाउने, आफैलाई विश्वास गर्न, आफ्नो कमजोरीलाई तागत बनाउन सिकायो साथीहरू। स्पाइनल इन्जुरी रिहाब सेन्टर जुन काभ्रे भैँसेपाटी बनेपा नगरपालिका वडा नम्बर 13 मा पर्छ। अहिले म त्यहीँ नजिकै स्पाइनल इन्जुरी सङ्घ परियोजनामै सञ्चालित भोइस सेन्टरमा पियर काउन्सिलरको काम गर्दै आइरहेको छु। परिवार, साथीहरू, मेरो श्रीमती सानुमाया र अनगिन्ती शुभेच्छुकहरू मेरो ढाल बने। मैले बुझ्न थालेँ, अपाङ्गता अन्त्य होइन, यो नयाँ जीवनको सुरुवात हो। आज म व्हिलचेयरमै नेपालका हिमाल, पहाड, तराईका हरेक बाटोहरूको महसुस गर्दै हिँडिरहेको छु र अनुभव गरिरहेको छु। जागरुकता फैलाइरहेको छु। विभिन्न व्हिलचेयरमै बसेर व्हिलचेयर म्याराथन, व्हिलचेयरमै खेल, व्हिलचेयर बास्केटबल र व्हिलचेयर डान्सहरू गरेर अरूलाई, आफू जस्तै साथीहरूलाई हौसला दिइरहेको छु। म हिँड्न सक्दिनँ होला, तर म रोकिएको छैन। मेरो सपना अझै बाँकी छ, मेरो यात्रा अझै जारी छ। धेरै माथि पुग्नु छ साथीहरू, र म जस्तै साथीहरूलाई बचाउनु छ, हौसला दिनु छ। यदि तपाईँ पनि दुःख, अपाङ्गता वा असफलतासँग जुझ्दै हुनुहुन्छ भने याद राख्नुहोस् साथीहरू, जीवन कहिल्यै समाप्त हुँदैन, रूप मात्र बदलिन्छ।
पुस 18 मेरो दुर्घटनाको दिन होइन, मेरो दोस्रो जन्मदिन हो। त्यसैले साथीहरू, यो मेरो कथा तपाईँहरूलाई सेयर गरेको छु। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद मेरो कथा सुन्नुभएकोमा।